जय नेपाल। एक महान व्यक्तिले भन्नुभयो कि यदि तिमी सूर्य जस्तै चम्कन चाहन्छौ भने पहिले सूर्य जस्तै जल्न सिक। आजको यस उत्कृष्ट भनाइका साथ म अख्तर रजाको तर्फबाट सबैजनामा हार्दिक नमस्कार गर्दै सधैँ झैँ हजुरहरूमाझ लोकसेवा सम्बन्धी जानकारीमूलक विषयवस्तु लिएर उपस्थित भइसकेको छु। आशा छ तपाईको जीवनको सफलताको शिखरमा एउटा भर्याङको रूपमा काम गर्नेछ। आज हामीहरूले अन्तर्राष्ट्रिय सम्बन्ध तथा संघ संस्था अन्तर्गत आज अन्तर्राष्ट्रिय संघ संस्था सम्बन्धी संक्षिप्त जानकारी लिएर आइसकेको छु, जसको पठन पाठन हामी आफ्ना स्टुडेन्टहरूसँग अनलाइनका माध्यमबाट, जुम आइडीका माध्यमबाट है विस्तृत रूपमा छलफल गरिसकेको छु, जसको केही अंश आज तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। जस्तै हेर्नुहोस् त, आज हामीहरूले अन्तर्राष्ट्रिय संघ संस्थामा युएनओ अन्तर्राष्ट्रिय युएनओ भनेको संयुक्त राष्ट्र संघ, त्यस्तै सार्क, बिमस्टेक, आसियान र इयु का बारेमा पहिला हामीहरूले यसको संक्षिप्त जानकारी लिनेछौँ। जस्तै यहाँ हेर्नुहोस् त, अब सुरु गरौँ विषयवस्तु। विषयवस्तुमा सबभन्दा पहिला हामीहरूले यिनीहरूको स्थापना, जस्तै युएनओ को स्थापना भनेको है संयुक्त राष्ट्र संघको स्थापना भनेको सन् 1945 अक्टोबर 24 हो। त्यस्तै अर्को रहेको छ हाम्रो सार्क, जसको स्थापना भनेको 1985 डिसेम्बर 8 रहेको छ है, 1985 डिसेम्बर 8 रहेको छ। त्यस्तै अर्को भनेको हामीसँग बिमस्टेक रहेको छ, जसको स्थापना भनेको 1997 जुन 6 अथवा 1997 6/6 पनि भनेर हामी याद गर्न सक्छौँ। त्यस्तै अर्को रहेको छ हामीहरूसँग आसियान। आसियानको स्थापना भनेको 1967 अगस्त 8 अथवा 1967 8/8 भनेर पनि हामी याद गर्न सक्छौँ। त्यस्तै अन्तिममा रहेको छ इयु। इयु को स्थापना भनेको युरोपियन युनियनको स्थापना भनेको सन् 1993 नोभेम्बर 1 मा भएको हो। त्यस्तै अब यिनीहरूको प्रधान कार्यालयको कुरा गर्दाखेरि युएनओ को प्रधान कार्यालय भनेको म्यानहटन टापु, जुन युएसए अथवा अमेरिकामा रहेको छ। त्यस्तै तपाईहरूले अब सार्कको कुरा गर्दाखेरि सार्कको प्रधान कार्यालय भनेको नेपालको काठमाडौँमा रहेको छ। त्यस्तै अब हामीहरूले बिमस्टेकको कुरा गर्दाखेरि बिमस्टेकको प्रधान कार्यालय भनेको बङ्गलादेशको ढाकामा रहेको छ। त्यस्तै आसियानको प्रधान कार्यालय भनेको इन्डोनेसियाको जकार्ता, यहाँ हेर्नुहोस् त, इन्डोनेसियाको जकार्तामा रहेको छ भने इयु को अथवा युरोपियन युनियनको प्रधान कार्यालय भनेको बेल्जियमको ब्रसेल्समा रहेको छ है, बेल्जियमको ब्रसेल्समा रहेको छ। त्यस्तै अब हामीहरूले यसका अवधारणा ल्याउने व्यक्तिहरू पनि है को चर्चा गरौँ। जस्तै अवधारणा ल्याउने व्यक्ति भनेको युएनओ को अवधारणा ल्याउने व्यक्ति भनेको एफडी रुजवेल्ट हो है। त्यस्तै अर्को भनेको सार्कको अवधारणा ल्याउने व्यक्ति भनेको जियाउर रहमान, जुन बङ्गलादेशका हो। त्यस्तै बिमस्टेकको अवधारणा ल्याउने व्यक्ति भनेर छैन। त्यस्तै हामीले आसियानको अवधारणा ल्याउने व्यक्ति भनेको दातुङ तुङ अब्देल रहमान हो। त्यस्तै है यो मलेसियाको हो भने त्यस्तै इयु को है युरोपियन युनियनको अवधारणा ल्याउने व्यक्ति भनेको रबर्ट सुचम्यान हो है। त्यस्तै अब हामीहरूले अर्को चर्चा गरौँ, यसको हालको महासचिव को हो र त्यो कतियौँ हो है। जस्तै हालको महासचिव युएनओ को हालको महासचिवको कुरा गर्दाखेरि एन्टोनियो गुटेरस, त्यो भनेको हालको नौौं हो, नौौं महासचिव हो हैन, जो कहाँको रहेका छन् भने पोर्चुगलको है। नौौं महासचिव एन्टोनियो गुटेरेस है पोर्चुगलका रहेका छन्। त्यस्तै अब हामीले अर्को हेर्नुहोस् त, सार्कको हालको महासचिवको कुरा गर्दाखेरि एसाला बिराकुन हो है, जुन 14औं महासचिवको रूपमा रहेको छ, जुन श्रीलङ्काका हुन्। त्यस्तै बिमस्टेकको कुरा गर्दाखेरि हालको बिमस्टेकको महासचिव भनेको तेन्जिन है, तेन्जिन लेकफेल हो, जुन भनेको तेस्रो हौ है, जुन भुटानको रहेको छ। त्यस्तै अर्को भनेको आसियानको हालको महासचिव भनेको लिम जोक होइ रहेको छ, जुन अहिले हाल 14 हो है, जुन ब्रुनाई देशको रहेको छ। त्यस्तै भनेको इयुको हालको महासचिव भनेको जिप ट्रानहोल्म है मिकेल्सन रहेको छ है। जिप ट्रानहोल्म मिकेल्सन भनेको इयुको हालको महासचिव रहेको छ। त्यस्तै अब हामीहरूले यिनीहरूको आदर्श वाक्य है अथवा मोटो भनेर हेर्छौँ। हेर्नुहोस् त यिनीहरूको आदर्श वाक्य के रहेको छ भने है, युएनओ को आदर्श वाक्य भनेको it's your world रहेको छ है, it's your world रहेको छ। त्यस्तै तपाईहरुले अब सार्कको हामीहरूले सार्कको आदर्श वाक्यको कुरा गर्दाखेरि अथवा मोटोको कुरा गर्दाखेरि deeper integration for peace and prosperity रहेको छ है, जसको अर्थ भनेको शान्ति र समृद्धिका लागि, शान्ति र समृद्धिका लागि गरिएको एकीकरण भनेर हामी बुझ्छौँ है। त्यस्तै बिमस्टेकको आदर्श वाक्यको कुरा गर्नुभयो भने अथवा यसको मोटो के छ भने bridge of SAARC and ASEAN भनेर पनि हामी यसलाई चिन्छौँ। त्यस्तै हेर्नुहोस् त है, आसियानको है आदर्श वाक्य भनेको one vision one identity one community रहेको छ। त्यस्तै हामीहरूले अब इयुको आदर्श वाक्यको कुरो गर्दाखेरि है युनिटी डाइभर्सिटी रहेको छ, विविधतामा एकता रहेको छ। त्यस्तै हेर्नुहोस् त अब हामीहरूले वडापत्रको कुरा गर्छौँ। वडापत्रका धारा र अङ्ग है दुईटै हामीहरू एकैचोटि हेर्छौँ। जस्तै हेर्नुहोस् त युएनओ को वडापत्रमा जम्मा कति धारा छ भने 111 धारा रहेको छ। त्यस्तै अङ्ग भनेको 6वटा रहेको छ। त्यस्तै सार्कको कुरा गर्दाखेरि सार्कको वडापत्रमा धारा भनेको जम्मा 10 हो र त्यहाँ सार्कमा अङ्ग भनेको जम्मा तपाईको 5वटा रहेको छ। त्यस्तै बिमस्टेकमा अङ्ग मात्र 3वटा छ। त्यस्तै अब आसियानको कुरा गर्दाखेरि आसियानमा धारा भनेको 55 हो भने अङ्ग भनेको जम्मा 3वटा रहेको छ। त्यस्तै इयुमा अङ्ग जम्मा 4वटा रहेको छ। त्यस्तै अब हामीहरूले संस्थापक राष्ट्र र त्यसपछि यसमा थप भएका राष्ट्र गरी हाल अहिले कति राष्ट्र छ अथवा जम्मा राष्ट्र त्यो सबै हामीहरू हेर्छौँ। हेर्नुहोस् त युएनओमा पहिला स्थापना कालमा अथवा स्थापना कालको बेलामा जम्मा 51 राष्ट्र है थियो, जसको अन्तिम 51 राष्ट्र भनेको पोल्यान्ड हो है। 51 राष्ट्र भनेको पोल्यान्ड हो र हाल अहिले 142 वटा राष्ट्र थपिसकेर हाल अहिले 193 राष्ट्र रहेको छ है। त्यस्तै अर्को हामीहरूले हेर्नुहोस् त सार्कको संस्थापक राष्ट्र भनेर हामी 7वटालाई चिन्छौँ र प्लस एउटा थप भएको अफगानिस्तान हो। त्यो अफगानिस्तान सहित अहिले सार्कमा जम्मा 8वटा राष्ट्र रहेका छन्, जसको हामीहरूले यहाँनिर सूत्र पनि लेखेका छौँ MBBS pain भनेर। जस्तै हेर्नुहोस् त एमबाट मालदिप्स, बीबाट बङ्गलादेश, बीबाट भुटान, एसबाट श्रीलङ्का, पीबाट पाकिस्तान, एबाट अफगानिस्तान, आईबाट इन्डिया र एनबाट नेपाल भनेर हामी बुझ्छौँ, जसको सूत्र भनेको MBBS pain रहेको छ। त्यस्तै अर्को हेर्नुहोस् त तपाईँहरूले बिमस्टेकको संस्थापक राष्ट्र र थप राष्ट्रको कुरा गर्दाखेरि बिमस्टेकको संस्थापक राष्ट्र जम्मा 4वटा हो, जसको सूत्र हामीहरूले BIST बिस्ट भनेर बुझ्छौँ, जहाँ बी भनेको बङ्गलादेश, आई भनेको इन्डिया, एस भनेको श्रीलङ्का र टी भनेको थाइल्यान्ड भनेर हामी बुझ्छौँ। त्यसपछि 3वटा भनेको पछि थप भएको है सदस्य राष्ट्र हो। त्यो 3वटा भनेको एन भनेको नेपाल, एम भनेको म्यानमार र बी भनेको भुटान गरी जम्मा हाल बिमस्टेकमा 7वटा राष्ट्र रहेका छन्। त्यस्तै आसियानको कुरा गर्दाखेरि आसियानका संस्थापक राष्ट्रको कुरा गर्दाखेरि संस्थापक राष्ट्र भनेको आसियानमा जम्मा 5वटा रहेको छ। त्यो 5वटाको सूत्र हामीसँग छ थामइफिसी। थामइफिसी भनेको के हो भने थाबाट थाइल्यान्ड, मबाट मलेसिया, ईबाट इन्डोनेसिया, फीबाट फिलिपिन्स र सीबाट सिङ्गापुर गरेर जम्मा 5वटा यसका संस्थापक राष्ट्रहरू हुन् भने पछि 5वटा थप राष्ट्रहरू थप भएको हो है। र 5 र 5 गरी जम्मा हाल भनेको 10वटा राष्ट्र छन्, जसमा कुन 5वटा राष्ट्र अन्तिममा थप भयो भने हेर्नुहोस् त, भी कला ब्रुम्या, भी कला ब्रुम्या, जहाँ भी भनेको भियतनाम, क भनेको कम्बोडिया, ला भनेको लाओस, ब्रु भनेको ब्रुनाई र म्या भनेको म्यानमार गरी जम्मा हाल आसियानमा 10वटा राष्ट्रहरू रहेका छन्। त्यस्तै अब हामीहरूले EU को कुरा गर्दाखेरि, युरोपियन युनियनको कुरा गर्दाखेरि है, जहाँ हाल भनेको 27वटा राष्ट्र छन् है, जसको संस्थापक राष्ट्र भनेको जम्मा 6वटा हो, जसलाई हामीहरूले इनर सिक्स पनि भन्छौँ। त्यो इनर सिक्सको पनि हामीसँग सूत्र छ। इनर सिक्समा हेर्नुहोस् त, ILBFGN भनेर हामी सूत्र भन्छौँ, जहाँ आई भनेको इटाली, एल भनेको लक्जमबर्ग, बी भनेको बेल्जियम, एफ भनेको फ्रान्स है, जी भनेको जर्मनी र एन भनेको नेदरल्यान्ड रहेका छन्। त्यस्तै हामीहरूले अर्को यसमा आउटर सिक्स भनेर पनि पढ्नुपर्छ। त्यो आउटर सिक्स हेर्नुहोस् त, आउटर सिक्स भनेको 6वटा राष्ट्रहरू अथवा बाहिरी 6 राष्ट्रहरू के के रहेको छन् भने SPIDBG है, अथवा एसपी को आइडिबिजी रहेको छ भनेर पनि हामी यसरी याद गर्न सक्छौँ। SPIDBG, जहाँ एस भनेको स्पेन, पी भनेको पोर्चुगल, आई भनेको आयरल्यान्ड, डी भनेको डेनमार्क र बी भनेको ब्रिटेन र जी भनेको ग्रिस रहेका छन्। जसमध्ये अहिले भनेको तपाईको बेलायत इयुबाट बाहिरिसकेको छ र बेलायत इयुबाट बाहिरिसकेपछि पहिलाको है संस्थापक भनेको 6वटा, पछि थप भएको 22वटा थियो, 22 र 6 भनेको 28 भयो। जसमध्ये यहाँनिर हेर्नुहोस् त -1 भनेको बेलायत, बेलायत बाहिरिसकेपछि हाल इयुमा जम्मा है 27 सदस्य राष्ट्रहरू मात्र रहेका छन्। त्यस्तै अब हामीहरूले यिनीहरूको अन्तिम सदस्य राष्ट्रहरूको पनि कुरा गरौँ। अन्तिम सदस्य राष्ट्र भनेको जस्तै युएनओ को अन्तिम सदस्य राष्ट्र भनेको दक्षिण सुडान रहेको छ है। दक्षिण सुडान भनेको संयुक्त राष्ट्र सङ्घको कहिले सदस्य भयो भने सन् 2011, हेर्नुहोस् त सन् 2011 जुलाई 14 मा है, जुलाई 14 मा दक्षिण सुडान भनेको युएनओ को सदस्य राष्ट्र हुन पुग्यो। त्यस्तै हेर्नुहोस् त, त्यसो भए सार्कको अन्तिम राष्ट्र कुन हो? सार्कको अन्तिम राष्ट्र भनेको अफगानिस्तान रहेको छ, जुन सन् 2007 अप्रिल 4 मा है सार्कको सदस्य हुन पुग्यो। त्यस्तै बिमस्टेकको कुरा गर्दाखेरि बिमस्टेकको है अन्तिम सदस्य भनेको दुईवटा, नेपाल र भुटान एकै पटक सदस्य लिन गएको हो, जसको डेट भनेको 2004 फेब्रुअरी 8 हो, जसलाई हामीहरूले धेरै बुकहरूमा नेपाललाई छैठौँ र भुटानलाई सातौँ पनि हेरेर चिन्न सक्छौँ है। र त्यस्तै अब हेर्नुहोस् त आसियानको कुरा गर्दाखेरि आसियानको अन्तिम सदस्य राष्ट्र भनेको कम्बोडिया हो है, जुन सन् 1999 मा सदस्य हुन पुग्यो आसियानको है। त्यस्तै इयुको कुरा गर्दाखेरि इयुको अन्तिम सदस्य राष्ट्र भनेको क्रोएसिया हो, जुन सन् 2013 जुलाई 1 मा इयुको सदस्य हुन पुग्यो। त्यस्तै अब हामीहरूले यिनीहरूको नेपाल चाहिँ कहिले सदस्य बन्यो, यो संघ संस्थाहरूको नेपालले कहिले सदस्यता लियो भने हेर्नुहोस् त युएनओ को सदस्यता भनेको नेपालले सन् 1955 डिसेम्बर 14 मा लिएको है, 1955 डिसेम्बर 14 मा लिएको हो। यसका साथै सार्कको श्रीलङ्काले पनि नेपालका साथै युएनओमा प्रवेश गरेका छन्। नेपालको साथै जम्मा 16वटा राष्ट्रले युएनओमा प्रवेश गरेको छ। त्यसलाई हामीहरूले है प्याकेज डिल भनेर पनि भन्छौँ है, त्यहीलाई हामीहरूले प्याकेज डिल भनेर पनि बुझ्ने गर्छौँ। त्यस्तै अर्को हेर्नुहोस् त, त्यस्तै सार्कको नेपाल कहिले सदस्य भयो भने 1985 डिसेम्बर 8 अथवा संस्थापन है, जुन दिन स्थापना भयो है त्यही दिन नै नेपालले सार्कको सदस्य लिएको हो। यसको मतलब सार्क पनि है, नेपाल पनि सार्कको संस्थापक सदस्य राष्ट्रमध्ये एक हो। त्यस्तै अब हामीहरूले हेर्नुहोस् त बिमस्टेकको कुरा गर्दाखेरि बिमस्टेकको नेपाल कहिले सदस्य भयो भने 2004 फेब्रुअरी 8 मा नेपाल चाहिँ बिमस्टेकको सदस्य राष्ट्र हुन पुग्यो। त्यस्तै आसियानको कुरा गर्दाखेरि आसियानको नेपाल भनेको सदस्य राष्ट्र छैन, त्यस्तै EU को कुरा गर्दाखेरि युरोपियन युनियनको पनि नेपाल सदस्य राष्ट्र होइन। त्यस्तै अब हामीले पर्यवेक्षक राष्ट्र हेर्नुहोस् त, यहाँ पर्यवेक्षक राष्ट्र है को कुरा गर्दाखेरि युएनओ को जम्मा पर्यवेक्षक राष्ट्र भनेको दुईवटा हो है, दुईवटा हो। त्यो भनेको होली सी र प्यालेस्टाइन हो है, होली सी र प्यालेस्टाइन हो। त्यस्तै तपाईहरुले अब हामीले सार्कको कुरा गर्दाखेरि सार्कको जम्मा पर्यवेक्षक राष्ट्र भनेको सार्कको जम्मा 9वटा रहेको छ, जसको सूत्र हेर्नुहोस् त, जिका मामु दक्षिण कोरिया अथवा जिका मामु दक्षिण कोरियामा छ भनेर पनि तपाईहरुले बुझ्दा हुन्छ, जसको अर्थ भनेको जे को अर्थ जापान, आई को अर्थ इरान, सी को अर्थ चीन, ए को अर्थ अमेरिका, एम को अर्थ मॉरिशस, ए को अर्थ अस्ट्रेलिया, अर्को एम को अर्थ भनेको म्यानमार र यू को अर्थ भनेको EU अथवा युरोपियन युनियन र द कोरियाको मतलब हो दक्षिण कोरिया। यसरी गरेर है सार्कका जम्मा 9वटा सदस्य, 9वटा है राष्ट्रहरू पर्यवेक्षक राष्ट्रको रूपमा रहेका छन्। त्यस्तै बिमस्टेकको छैन। अर्को हेर्नुहोस् त, आसियानको जम्मा दुईवटा राष्ट्र भनेको पर्यवेक्षक राष्ट्र हो, एउटा भनेको पपुवा न्युगिनी र अर्को भनेको पूर्वी टिमोर रहेका छन्। त्यस्तै EU को छैन है। अर्को हेर्नुहोस् त, त्यस्तै अब हामीले भूपरिवेष्टित राष्ट्रको पनि कुरा गरौँ है। भूपरिवेष्टित राष्ट्रको कुरा गर्दाखेरि युएनओमा कतिवटा भूपरिवेष्टित राष्ट्र छ भने है अहिले जतिवटा जम्मा भूपरिवेष्टित राष्ट्र छ त्यो सबै भनेको युएनओमा पर्छ। त्यसकारण युएनओमा भूपरिवेष्टित राष्ट्रको संख्या भनेको 48 को 48 नै भयो। त्यस्तै अब तपाईहरुले हेर्नुहोस् त, सार्कमा कतिवटा भूपरिवेष्टित राष्ट्र छ भने तीनवटा। त्यो तीनवटा भनेको एनएबी न्याब है, एनएबी न्याब भनेर पनि हामी भन्छौँ। एन भनेको है, एन भनेको नेपाल, अनि ए भनेको, एन भनेको नेपाल, अनि ए भनेको अफगानिस्तान र बी भनेको भुटान रहेका छन्। त्यस्तै तपाईहरुले बिमस्टेकको कुरा गर्नुभयो भने बिमस्टेकमा जम्मा दुईवटा भूपरिवेष्टित राष्ट्र छन्, एउटा नेपाल र अर्को भनेको भुटान रहेका छन्। त्यस्तै आसियानको कुरा गर्दाखेरि आसियानको एक मात्र भूपरिवेष्टित राष्ट्र भनेको लाओस हो है, लाओस एक मात्र आसियानको भूपरिवेष्टित राष्ट्र रहेका छन्। त्यस्तै EU को कुरा गर्दाखेरि EU मा जम्मा 5वटा राष्ट्र भनेको भूपरिवेष्टित राष्ट्र रहेका छन्। त्यस्तै अब हामीले क्षेत्रफलमा ठुलो र सानोको कुरा गरौँ है। क्षेत्रफलमा ठुलो र सानोको कुरा गर्दाखेरि युएनओ को सबैभन्दा ठुलो राष्ट्र भनेको रुस हो भने सानो राष्ट्र भनेको भ्याटिकन सिटी हो। त्यस्तै सार्कको कुरा गर्नुभयो भने सार्कमा है, सार्कमा क्षेत्रफलमा ठुलो राष्ट्र भनेको भारत हो भने है सानो भनेको मालदिप्स हो। त्यस्तै तपाईहरुले अर्को यहाँ हेर्नुहोस् त, बिमस्टेकको कुरा गर्दा पनि बिमस्टेकमा क्षेत्रफलमा सबैभन्दा ठुलो भनेको भारत हो भने सानो भनेको म्यानमार हो है। त्यस्तै तपाईहरुले आसियानको कुरा गर्दाखेरि आसियानमा क्षेत्रफलमा ठुलो राष्ट्र भनेको इन्डोनेसिया हो भने सानो भनेको सिङ्गापुर हो। त्यस्तै तपाईहरुले EU को कुरा गर्दाखेरि EU को अथवा युरोपियन युनियनको सबैभन्दा ठुलो क्षेत्रफलमा ठुलो राष्ट्र भनेको फ्रान्स हो भने सानो भनेको माल्टा हो है। त्यस्तै अब जनसङ्ख्याको पनि कुरो गरौँ। जनसङ्ख्यामा ठुलो राष्ट्र भनेको है युएनओमा जनसङ्ख्यामा ठुलो राष्ट्र भनेको चीन हो भने सानो भनेको भ्याटिकन सिटी हो। त्यस्तै अब हामीहरूले सार्कमा अब जनसङ्ख्याको कुरा सार्कमा गर्दाखेरि है सार्कको सदस्य राष्ट्रहरूमध्ये जनसङ्ख्यामा सबैभन्दा ठुलो भनेको भारत हो, त्यस्तै सानो भनेको मालदिप्स नै भयो है। त्यस्तै बिमस्टेकको कुरा गर्दाखेरि पनि है बिमस्टेकको सबैभन्दा बढी जनसङ्ख्या भएको देश भनेको भारत हो भने कम जनसङ्ख्या भएको देश भनेको म्यानमार हो। त्यस्तै आसियानमा सबैभन्दा बढी जनसङ्ख्या भएको देश इन्डोनेसिया हो भने कम जनसङ्ख्या रहेको देश ब्रुनाई हो। त्यस्तै EU अथवा युरोपियन युनियनमा सबैभन्दा बढी जनसङ्ख्या भएको देश भनेको जर्मनी हो भने कम जनसङ्ख्या रहेको देश माल्टा हो। त्यस्तै अब हामीहरूले अर्को कुरा गरौँ, प्रति व्यक्ति आयको कुरा गर्दाखेरि प्रति व्यक्ति बढी र कम। यहाँ हेर्नुहोस् त, युएनओ को अब कुरा गर्नु भएन। यहाँ तपाईँले सार्कमा हेर्दाखेरि सार्कमा सबैभन्दा बढी प्रति व्यक्ति आय भनेको मालदिप्सको हो भने कम प्रति व्यक्ति आय भनेको अफगानिस्तानको रहेको छ। त्यस्तै बिमस्टेकको कुरा गर्दाखेरि बिमस्टेकमा सबैभन्दा बढी प्रति व्यक्ति आय भएको थाइल्यान्डको रहेछ भने कम प्रति व्यक्ति आय भनेको नेपालको रहेको छ। त्यस्तै आसियानको कुरा गर्दाखेरि आसियानमा सबैभन्दा बढी प्रति व्यक्ति आय भनेको सिङ्गापुरको हो भने कम भनेको म्यानमारको रहेको छ।
त्यस्तै EU को कुरा गर्दाखेरि है युरोपियन युनियनमा भएको सदस्य राष्ट्रहरूमध्ये है प्रति व्यक्ति आय सबैभन्दा बढी भनेको लक्जमबर्ग रहेको छ भने सबैभन्दा कम भनेको बुल्गेरियाको रहेको छ। यहाँ हेर्नुहोस् त, बुल्गेरियाको रहेको छ। त्यस्तै अब हामीहरूले अर्को कुरा गर्दाखेरि अर्को विषयवस्तु हेरौँ, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने प्रथम र अन्तिम राष्ट्र। हेर्नुहोस् त, अहिले युएनमा अथवा संयुक्त राष्ट्र संघ मध्ये है जति पनि 193 वटा देशहरू रहेका छन् त्यसमध्ये नेपालसँग सबैभन्दा पहिले दौत्य सम्बन्ध कायम गर्ने है राष्ट्र भनेको बेलायत हो भने अन्तिम सदस्य राष्ट्र भनेको ट्रिनिडाड एन्ड टोबागो रहेका छन् है। ट्रिनिडाड एन्ड टोबागो रहेका छन्, जो नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने 177औं मुलुक रहेको छ है। 177औं मुलुक भनेको ट्रिनिडाड एन्ड टोबागो रहेका छन्, जुन 2022 जुन 16 मा नेपालसँग दौत्य सम्बन्ध कायम गरेको रहेको छ। त्यस्तै अब हामीहरूले अर्को हेरौँ, सार्कको कुरा गर्दाखेरि सार्कमा सबैभन्दा पहिले नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने भनेको है पहिलो भनेको भारत हो भने अन्तिम भनेको भुटान रहेको छ। त्यस्तै यहाँ पनि हेर्नु त, बिमस्टेकमा जति पनि सदस्य राष्ट्रहरू छन् त्यसमध्ये नेपालसँग दौत्य सम्बन्ध कायम गरेको राष्ट्र भनेको भारत हो भने अन्तिम भनेको त्यहाँ पनि भुटान नै हो। त्यस्तै अब यहाँ हेर्नुहोस् त, आसियानको कुरा गर्दाखेरि आसियानमा भएको सदस्य राष्ट्रहरूमध्ये नेपालसँग दौत्य सम्बन्ध कायम गरेको पहिलो राष्ट्र भनेको मलेसिया हो भने अन्तिम राष्ट्र भनेको ब्रुनाई हो। त्यस्तै इयुको अब इयुको छैन यहाँ है। त्यस्तै अर्को हेर्नुहोस् त, यहाँ तपाईहरुले अब हामीले महासचिवको पदावधिको कुरा पनि यसैमा गरौँ। महासचिवको पदावधिको कुरा गर्दाखेरि युएनओको महासचिवको जम्मा पदावधि भनेको 5 वर्ष हुन्छ। त्यस्तै भनेको यहाँनिर सार्कको कुरा गर्दाखेरि सार्कका महासचिवहरूको पदावधि भनेको 3 वर्षको हुन्छ भने बिमस्टेकको पनि महासचिवहरूको पदावधि भनेको जम्मा 3 वर्ष हुन्छ। त्यस्तै आसियानको कुरा गर्दाखेरि आसियानको महासचिवको पदावधि भनेको 5 वर्ष हुन्छ भने इयुको महासचिवको पदावधि पनि 5 वर्ष रहेको हुन्छ है। आज हामीले तपाईहरुलाई यो एउटा नोटको रूपमा धेरै नै खोज अनुसन्धान गरेर हजुरहरूमाझ यो भिडियो लिएर आएका छौँ। आशा गर्दैछु कि यो भिडियो तपाईहरुलाई राम्रो लागेको होला। यदि यस्तो हो भने यो जानकारीमूलक विषयवस्तु आफ्ना साथीहरूमाझ सेयर गर्न नभुल्नुहोला। फेरि भेट्नेछु अर्को भिडियोमा जसले तपाईहरूको जीवनमा सफलता दिलाउन मद्दत गर्नेछ भन्दै हजुरहरूमाझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हेर्दै गर्नुहोला लोकसेवा अल इन वान।